सबै होम डेलिभरी सर्भिस हुन्छ, तर अफिस कहाँ छ थाहा हुँदैन। त्यसैले के रहेछ भन्दा जुनसुकै ठाउँ पनि हुन सक्छ है। कतिपय कार्यालय त झोलामा हुन्छन् नि, हामी झोले भन्छौँ नि, झोले कार्यालय, राइट? हो, त्यस्तो पनि हुनसक्छ है साथीहरू। ओके, ल त्यसैले एडवर्ड रेकले भनेका रहेछन् कार्यालय निश्चित कार्य सम्पादन गरिने जुनसुकै ठाउँ पनि हुन सक्छ, यही ठाउँ हुनुपर्छ भन्ने छैन। ठिक छ, बुझ्नु भएको छ? के भयो भन्नु है, म अगाडि बढ्छु र यसलाई पनि टाइम दिएर नबस्न खोजेको मैले। अब हेर्नुहोस्, कार्यालय भयो सकियो, परिभाषा बुझ्नुभयो है। त्यसलाई छुट्याएर बस्नु परेन। तपाईँले के गर्नुहोस् भन्दाखेरि के गर्ने, तपाईँले चाहिँ डेफिनेसन दुईवटा राम्रो लेखिदिने है, राम्रो दुईटा डेफिनेसन लेखिदिनुहोस्, काम सकियो। महत्त्व हेर्नुहोस् त ल, यसका महत्त्वहरू। सूचना केन्द्र, सूचना केन्द्र भनेको के हो थाहा छ? कार्यालयमा धेरै प्रकारका सूचनाहरू कलेक्सन हुन्छन्, सूचनाहरू आउने जाने भइरहन्छन्। तपाईँले चाहिँ एक्जाममा के गर्नु पर्यो, कार्यालयको महत्त्वहरू लेख्नुहोस् भन्ने आयो भने यो बुलेटिन लेखिदिने, यसको दुईटा लाइन व्याख्या, यसको दुईटा लाइन व्याख्या है। डिस्क्राइब धेरै गरेर बस्नु परेन साथीहरू है, थोरै अलिअलि मात्रै डिस्क्राइब गरिदिने हो। भन्नुहोस् के लेख्नु हामी एन्सर? कार्यालय एउटा सूचना केन्द्र हो जहाँ धेरै सूचनाहरू भण्डार हुन्छन्, सूचनाहरू आउने जाने भइरहन्छन्। सक्यो त नि, तिनवटा राम्रो सेन्टेन्स भयो, एउटाको व्याख्या। दोस्रो हेर्नुहोस्, सेवा केन्द्र। कार्यालय सेवा केन्द्र पनि हो, किनभने यसले सबै अरू शाखाहरूलाई सेवा दिन्छ। दुईटा वाक्य, कति राम्रो वाक्य, एकदम जिस्ट कुराहरू लेख्ने। त्यो गफ लेखेर बसेर घुमाएर चाहिँ अङ्क आउँदैन। तेस्रो हेर्नुहोस्, व्यवस्थापन र नियन्त्रण केन्द्र। कार्यालयले व्यवसायलाई चाहिने सम्पूर्ण चिजबिजहरूको व्यवस्थापन गर्छ, जस्तै मानवीय संसाधन, आर्थिक साधन स्रोत, भौतिक साधन स्रोत है, सबैको व्यवस्थापन गर्दछ। यो एउटा व्यवस्थापन र नियन्त्रण केन्द्र हो। तपाईँहरूले यसरी एन्सरिङ गरिदिनुहोस् है। नीति र योजना निर्माण। कार्यालय केन्द्रमा रहने हुनाले यसले व्यवसायसँग सम्बन्धित नीति र योजनाहरू निर्माण तर्जुमा गर्दछ है। व्यवसायलाई कसरी अगाडि बढाउने भनेर यसले भविष्यमा चाहिने आवश्यक पर्ने नीति योजनाहरू तर्जुमा गरी कार्यान्वयन गर्दछ। अर्को हेर्नुहोस् त, सञ्चारको माध्यम। कार्यालयले सबै विभागहरू यसका शाखाहरूलाई आवश्यकता अनुसार सञ्चार सहकार्य पनि गर्दछ, सूचनाहरू सम्प्रेषण गर्दछ। यसरी लेख्नुहोस् है। अर्को एउटा बाँकी रह्यो अन्तिम, कार्यात्मक समन्वय भनेको के हो? कसरी कार्य गर्ने भनेर समन्वय गर्नु नै कार्यात्मक समन्वय हो। व्यवसायले कसरी कार्य गर्दछ, कसरी कार्य गर्ने, जस्तै धेरैवटा विभागहरू हुन सक्छन्। पहिलो department A, department B, department C, प्रत्येक डिपार्टमेन्टहरूले कसरी कार्य गर्ने भनेर चाहिँ समन्वय गर्ने काम पनि यसले गरिदिन्छ। जस्तै प्रोडक्सन डिपार्टमेन्ट हुन्छ है, अर्को HRM department हुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट डिपार्टमेन्ट हुन्छ, अरू भन्नुहोस् के हुन्छ, प्रोडक्सन भयो, सेल्स डिपार्टमेन्ट हुन्छ है। अर्को एउटा हुन सक्छ हाम्रो इकोनोमिक, इकोनोमिक भनेको आर्थिक, अर्थसँग सम्बन्धित डिपार्टमेन्टहरू हुन सक्छ। हो, ती सबै डिपार्टमेन्टहरूलाई के गर्दो रहेछ, समन्वय गर्ने काम कार्यालयले गर्छ। ठिक छ, ल महत्त्व भयो, चाहिन्छ भन्नु पर्यो। अब आयो कार्यहरू, यसले के काम गर्ने हेर्नुहोस् त। अब यसका कार्यहरू हामी जान्छौँ, महत्त्व यति भयो है। कार्यालयको कार्य मुख्य वा हामी के गर्छौँ अब कार्यालयको कार्यालय दुई भागमा विभाजन गरेर हेर्छौँ। एउटा मुख्य वा आधारभूत कार्य, दोस्रो सहायक वा प्रशासनिक कार्य भनेर छुट्याएर हेर्छौँ। पहिलो हेर्नुहोस् त, पहिलो कार्य के रहेछ? सूचना प्राप्त गर्नु भनेको छ। सूचना प्राप्त गर्ने पहिलो कार्य हो। कार्यालयले व्यवसायसँग सम्बन्धित धेरै प्रकारका सूचनाहरू सङ्कलन गर्नुपर्दछ। व्यवसायलाई भविष्यमा कसरी अगाडि बढाउने भन्ने कुराको सूचना, डेटा कलेक्सन गर्ने चाहिँ यसको पहिलो कार्य भयो। त्यसै गरी प्राप्त गरिएका सूचनालाई के गर्नुपर्छ? यसले अभिलेख गरेर राख्नुपर्छ, फाइलिङ गरेर राख्नुपर्छ, ताकि भविष्यसम्म हामीले त्यसलाई प्रयोग गर्न सकियोस् भनेर दोस्रो कार्यमा गयौँ हामी। तेस्रोमा पहिला के गर्ने? सूचना प्राप्त गर्ने, अभिलेख गर्ने, भण्डार गर्ने। भण्डार गर्ने भनेको चाहिँ भविष्यसम्मको लागि सुरक्षित गरेर राख्ने कार्य नै भण्डार गर्ने हो। ठिक छ, हेर्नुहोस् है, भण्डार गरेर राख्ने ताकि चाहिएको बेलामा हामी ती सूचनाहरू सजिलैसँग प्राप्त गर्न सकौँ। र अर्को एउटा सूचनाहरू सम्प्रेषण भनेको अरूलाई दिनु भनेको, कार्यालयले आवश्यक परेको बेलामा सूचना अरूलाई दिने कार्य पनि गर्दछ। सञ्चार सहकार्य गर्नु पनि कार्यालयको अर्को एउटा कार्य हो। यसलाई हामी सञ्चार सहकार्य पनि भन्न सक्छौँ है। सञ्चार सहकार्य है, कम्युनिकेसन कोअर्डिनेसन गर्नु पर्यो नि, कम्युनिकेसन कोअर्डिनेसन भन्छ यसलाई, सञ्चार सहकार्य गर्नुपर्दछ। यी भए यसका कार्यालयका आधारभूत कार्यहरू। अब जान्छौँ हामी सहायक प्रशासनिक कार्यहरू, सहायक वा प्रशासनिक कार्य। अब हेर्नुहोस् त, पहिलो के रहेछ? पहिलो बुलेट हेर्नु है, व्यवस्थापकीय कार्य। कार्यालयले व्यवस्थापकीय कार्य पनि गर्छ। जस्तै कस्ता कार्य भनिदिनुहोस् त मलाई। व्यवस्थापकीय कार्य भने पछाडि हामीले के बुझ्नु पर्यो? व्यवस्थापकीय भनेपछि योजना बनाउने, सङ्गठन गर्ने, नियन्त्रण गर्ने, समन्वय गर्ने, नेतृत्व प्रदान गर्ने है, अरूलाई मोटिभेट गर्ने हो। यी सबै कुराहरू कहाँ पर्छन्? व्यवस्थापकीय कार्यभित्र पर्छन् है। व्यवस्थापकीय कार्य भनेको त्यो हो। ठिक छ। ल अर्को हेर्नुहोस् त, कर्मचारी व्यवस्थापन, ह्युमन रिसोर्सलाई भन्छौँ हामी HRM, human resource management. Human resource management भनेको कर्मचारी प्राप्त गर्ने, तिनीहरूलाई तालिम दिने, तालिम दिएर उनीहरूको वृद्धि विकास गर्ने है, हो, सरुवा बढुवा गरिदिने, यी सम्पूर्ण कार्यहरू कर्मचारी व्यवस्थापनभित्र पर्छन्। यो पनि कसले गर्छ? कार्यालयले गर्छ। अब कार्यालयमा कार्यालय प्रमुख होला, शाखा प्रमुख होलान्, ती व्यक्तिपट्टि हामी गएनौँ, समग्र कार्यालयले गर्ने कार्य म तपाईँहरूलाई भनिरहेको छु। कर्मचारी व्यवस्थापन गर्ने कार्य पनि यसले गर्दछ। तेस्रो हेर्नुहोस् त, अर्को एउटा खरिद वा नियन्त्रण कार्य। व्यवसायमा सामान चाहिन्छ, सामग्री चाहिन्छ, सम्पत्ति चाहिन्छ, त्यो किन्ने काम कसले गर्छ? फेरि कुरा आउँछ, कार्यालयले नै गर्छ। व्यवसायलाई चाहिने सम्पूर्ण सामग्रीहरू खरिद गर्ने काम कसले गर्दो रहेछ? कसले गर्छ? कार्यालयले खरिद गर्ने, त्यसलाई नियन्त्रण भने पछाडि कति चाहिन्छ दिने, छुट्याएर खटाएर दिने, सम्पत्ति सामानहरू जोगाएर राख्ने कार्य पनि त्यसले गर्दछ। अर्को जनसम्पर्क भनेको विभिन्न व्यक्तिहरूसँग सम्पर्क कायम गर्ने भन्न खोजेको है। अरू बाहिरी पक्षहरूसँग उसले सम्पर्क कायम गर्नुपर्ने हुन्छ। बाहिरी पक्ष जुन हुन्छन् नि, अब व्यवसायका धेरै पक्षहरू हुन्छन्, जस्तै अंशियार हुन्छ, सरकार हुन्छ, समुदाय हुन्छ, त्यहाँ काम गर्ने कामदारहरू हुन सक्छन्, कामदारका अरू बाहिरी पक्षहरू हुन सक्छन्, साहु हुन सक्छन्, आसामी हुन सक्छन्। यी सबै पक्षहरूसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ है। त्यसलाई भनिन्छ जनसम्पर्क। जन भने मानिस, अरू व्यक्तिहरूसँग सम्पर्क स्थापित गर्नुपर्ने हुन्छ। हामी मानवीय स्वभावका मान्छेहरू हौँ, हाम्रो स्वभाव समुदायमा अरूसँग मिलेर बस्ने खालको छ, त्यसैले जनसम्पर्क कायम गरिन्छ। अर्को रहेछ सम्पत्तिको सुरक्षा। जसले पनि गर्छ, हामी पनि गर्छौँ, तपाईँले पनि गर्नुहुन्छ, गर्नु पनि पर्छ।
आफूसँग भएको सम्पत्तिको सुरक्षा गर्ने कार्य कसले गर्दछ भन्दा व्यवसायले। सङ्गठनभरि भएको सबै सम्पत्तिको रेकर्ड राख्ने पनि यही हो, सुरक्षा दिने कार्य पनि व्यवसायले नै गर्छ, सरी के भन्छ कार्यालयले नै गर्दछ। फारमको ढाँचा, फारमको ढाँचा भनेको व्यवसायभित्र विभिन्न प्रकारका फारमहरू हुन्छन्, जस्तै गोस्वारा भौचर, खर्चको फाँटबारी, मास्केबारी, बैंक हिसाब मिलान विवरण, बजेट खाता, बजेट सिट हो, इक्जाम्पल दिएको मैले हो। यी धेरै प्रकारका ढाँचाहरू हुन्छन्। ती फारमको ढाँचा, फारमको ढाँचा व्यवस्थापन गर्ने कार्य पनि कसले गर्दछ भन्दाखेरि कार्यालयले गर्दछ। ठिक छ, यसरी हामीले के गर्यौँ, कार्यालय कार्यहरूलाई दुई भागमा विभाजन गरेर हेऱ्यौँ। एउटालाई भन्यौँ आधारभूत, अर्कोलाई भन्यौँ प्रशासनिक कार्यहरू। तपाईँले एक्जाममा छुट्याएर लेख्नु भए बेस्ट भइहाल्यो, सक्नुहुन्न भने एकै ठाउँमा मर्ज गरेर लेखे पनि त्यसमा चाहिँ मार्क्स काट्न पाइँदैन, मार्क्स दिनुपर्ने हुन्छ है। अगाडि बढे हेर्नुहोस् त, अब चाहिँ अब कुरा आयो कार्यालयको व्यवस्थापन भन्ने कुरा आयो। कार्यालयको व्यवस्थापन कसरी गर्ने त है? कार्यालयको व्यवस्थापन भर्खर हामी पुग्यौँ कार्यालय व्यवस्थापन भित्र। अहिलेसम्म हामी थियौँ कार्यालय मात्रै थियौँ। कार्यालयमा काम गर्ने मानवीय गैर मानवीय साधन स्रोतलाई व्यवस्थित गर्ने तरिकाले सञ्चालन गर्ने भनेकै कार्यालय व्यवस्थापन भयो। यसमा कहाँ के मिलेन जस्तो लाग्यो मलाई शब्दहरू। कार्यालयमा काम गर्ने मानवीय गैर मानवीय साधन स्रोतलाई व्यवस्थित गर्ने कार्य लेखेँ मैले है। व्यवस्थित गर्ने कार्य भनेकै कार्यालयको व्यवस्थापन भयो। समग्रमा हेर्नु, एकदम तपाईँले नि गफ लेख्ने होइन कहिले एक्जाममा गफ लेख्ने होइन। एकाउन्ट भन्ने विषय गफ लेख्ने विषय पनि पहिलो कुरा होइन। तपाईँले के लेख्नुपर्छ भन्दाखेरि जिस्ट कुराहरू टु the point बुलेटमा एन्सरिङ गर्ने। इक्जाम्पल कार्यालय व्यवस्थापन भनेको के हो भन्ने प्रश्न आयो भने तपाईँ के लेख्नुहुन्छ? के लेख्ने हेर्नुहोस् है, फर्स्ट सेन्टेन्स यही लेख्ने हो। फर्स्ट सेन्टेन्स यही लेख्ने, केमा लेख्ने फेरि बुलेटमा लेख्ने। कार्यालयमा काम गर्ने मानवीय, हेर्नुहोस् त कति राम्रो छ, मानवीय गैर मानवीय सबै कुरा समेटियो नि। त्योभन्दा बाहेक अरू के हुन्छ भन्नु त मलाई ल? मानवीय र गैर मानवीय भन्दा बाहेक कार्यालयमा अरू को को हुन्छ? कोही पनि के पनि हुँदैन, सकियो। मान्छे मान्छेभन्दा बाहेक है। हेर्नु कस्तो कुरा घुमाएर गरिरहेको छ, ठिक छ, कुरा एउटै हो नि होइन र भने। साधन स्रोतलाई व्यवस्थित गर्ने कार्य भनेकै कार्यालयको व्यवस्थापन हो। तपाईँ आफ्नो रुमको म्यानेज गर्नुहुन्छ, तपाईँ टाइम म्यानेज गर्नुहुन्छ कि हुँदैन? आफ्नो युनिफर्म म्यानेज गर्नुहुन्छ कि हुँदैन? व्यवस्थापन धेरैतिर आउँछन् साथीहरू है। म्यानेजमेन्ट भन्ने शब्द चाहिँ संसारको सबैतिर प्रयोग हुन्छ होला, हुन्छ कि हुँदैन? हो, यहाँ कुरा आउँछ कार्यालयलाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि कार्यालयको निश्चित उद्देश्य पुरा गर्नको लागि, निश्चित उद्देश्य पुरा गर्नको लागि मानवीय गैर मानवीय साधनलाई उचित समुचित ढङ्गले प्रयोग गर्नु। कति राम्रो एन्सर ल, सबै कुरा त्यहाँ समेटिएको छ नि। थोरै लेख्ने, राम्रो लेख्ने, जिस्ट कुरा लेख्ने, गफ लेखेर लम्ब्याई तम्ब्याई भच्याइ गरेर लेखेर भने त्यो काम छैन, त्यो पढ्नेलाई पनि दिक्क लाग्छ, पढ्दै पढ्दैन। दोस्रो, वित्तीय, भौतिक, मानवीय अन्य स्रोत साधनको व्यवस्थापन गर्ने। वित्तीय पैसा हो नि, कार्यालय व्यवस्थापन गर्ने भनेको के हो त भन्दा पैसा व्यवस्थापन चाहिएन। पैसा, वित्तीय भने पैसा, भौतिक भनेको सामग्रीहरू, मानवीय भने कस्तो काम गर्ने मानिस चाहियो नि त। विभिन्न तह तबकाका व्यक्तिहरू चाहिन्छन्, विभिन्न क्वालिफिकेसन भएका, काम गर्ने अनुभव प्राप्त भएका व्यक्तिहरू चाहिन्छन्। हो, ती व्यक्तिहरू र अन्य केही चाहिन्छन् भने ती अन्य व्यक्तिहरूको पनि के गर्नु पर्यो? व्यवस्थापन गर्ने कार्य भनेकै कार्यालय व्यवस्थापन हो। यति कुरा बुझ्नु पर्यो हामीले है। अर्को हेर्नुहोस् त एउटा डेफिनेसन, अब जर्ज टी टेरी हो है साथी हो। कार्यालय व्यवस्थापन भन्नाले हेर्नु है, सबै कुरा छ यहाँ, योजना बनाउने, समन्वय गर्ने, उत्प्रेरित गर्ने तथा कार्यालयका लक्ष्य हासिल गर्न अन्य शक्ति प्रयोग गर्नु भन्ने बुझिन्छ। यसरी चाहिँ कार्यालय व्यवस्थापन हुँदो रहेछ। फर्स्ट के पर्यो हेर्नु त, योजना बनाउने पर्यो नि।
जहिले पनि कार्यालयको पहिलो कामै के हुनुपर्छ? योजना बनाउने हुनुपर्छ। योजना नबनाइकन अरू कुनै पनि कार्य गर्न सकिँदैन। कल गर्न मिल्छ कि नै सर? मिल्दैन अहिले है, कल नगर्नु होला है, क्लासको कल नगर्नु होला। पछाडि चाहिँ यहाँ मेसेज लेख्नु होला तपाईँले चाहिँ अहिले पछाडि अन्तिममा म तपाईँलाई टाइम दिन्छु मेसेज लेख्ने पनि, अनि हामी थोरै त्यही डिस्कसन गर्न सक्छौँ। केही भए तपाईँले क्वेसन गर्न सक्नुहुन्छ छुट्ने बेलामा, अहिले तपाईँले के पनि नगर्नु होला, फेरि क्लास डिस्टर्बेन्स हुन्छ है, अर्कै मुड जान्छ फेरि। हेर्नु है, कार्यालय व्यवस्थापन भन्नाले योजना बनाउने, समन्वय गर्ने, उत्प्रेरित गर्ने, कार्यालय लक्ष्य हासिल गर्नका लागि अन्य शक्ति प्रयोग गर्नु भन्ने बुझिन्छ। पहिलो काम योजना बनाउने, दोस्रो काम समन्वय गर्ने, अरू पनि छन्, मोटिभेसन गर्ने, लक्ष्य हासिल गर्नको लागि विभिन्न शक्तिहरू प्रयोग गर्ने, व्यवस्थापन गर्नु भनेको के रहेछ अब? कार्यालय व्यवस्थापन भन्ने बुझियो है। यसरी चाहिँ छोटकरीमा मिलाएर तपाईँले जे कुरा लेख्नुपर्ने हो फ्याक्ट कुराहरू लेखिदिनु होला, भनिदिनु होला। ओके, म गएँ अब नेक्स्ट क्वेसन। आज नेक्स्ट क्वेसन नभनौँ कि अब नेक्स्ट स्लाइड हेरौँ ल। कार्यालय व्यवस्थापनका महत्त्वहरू हेर्नुहोस्। अब हामीले भर्खरै हेऱ्यौँ कार्यालय व्यवस्थापनको बारेमा। कार्यालय व्यवस्थापनका महत्त्वहरू के रहेछन्? दैनिक कार्य सञ्चालन गर्नको लागि कार्यालय व्यवस्थापन गर्नु पर्दो रहेछ। किन गर्ने त कार्यालय व्यवस्थापन? किन गर्ने भन्दा दैनिक कार्य, हाम्रो दैनिक जुन कार्य सञ्चालन गर्नु, जसरी हामी बिहान उठ्छौँ, आफ्नो नित्य कर्महरू गर्छौँ, आफ्नो गेटअपहरू गर्छौँ, अफिस जान्छौँ, खाना खान्छौँ, आउँछौँ, जान्छौँ, त्यो हाम्रो दैनिक कार्य छ। त्यसै गरी व्यवसायको दैनिक कार्य छुट्टै हुन्छ, कार्यालयको दैनिक कार्य छुट्टै हुन्छ, कार्यालयमा हुने दैनिक कार्य छुट्टै हुन्छ। ती दैनिक कार्यहरू सञ्चालन गर्नको लागि कार्यालय व्यवस्थापन चाहिन्छ। कार्यालय व्यवस्थापन भएन भने दैनिक कार्य सञ्चालन हुन सक्दैन। इक्जाम्पल, तपाईँलाई चाहिँ मानव प्रश्न आयो, कार्यालय भनेको के हो, कार्यालय व्यवस्थापनका महत्त्वहरू लेख्नुहोस् भन्यो भने के आउँछ? र मानव 2 + 8 आयो भने के गर्ने? पहिला अहिले भनेको अनुसार, मैले भनेको अनुसार तपाईँले के गर्नु होला? कार्यालयको परिचय गराइदिनु होला। अनि बल्ल सुरु हुन्छ यसका महत्त्वहरू लिस्टिङ गर्ने, दुईटा राम्रा सेन्टेन्स यसमा डिस्क्राइब गर्नु पर्यो। दैनिक कार्य सञ्चालन गर्न लेख्ने। अब यसको चाहिँ के गर्नुहोस्, प्याराग्राफमा 2 देखि 3 वटा राम्रा सेन्टेन्सहरू, वाक्यहरू लेखिदिनुहोस्। जस्तै के लेख्ने त नि? कार्यालय व्यवस्थापनले व्यवसायको दैनिक कार्य सञ्चालन गर्नको लागि सहयोग पुर्याउँदछ। यसले योजना बनाएर अगाडि बढ्ने हुनाले कार्य सञ्चालन सहज र व्यवस्थित हुन्छ। यसरी लेख्ने साथीहरू, मिलाएर लेख्नुहोला, राम्रा त्यो हुन्छ नि वाक्यहरू लेख्नुहोला, एकदम सिलसिलेवार भन्छ, एकदम स्ट्रङ, बोल्ड। के बोल्ड? बोल्ड भनेको के हो? दमदार वाक्य, के सामान्य वाक्य होइन। वाक्य कस्ता हुनु पर्यो? दमदार हुनु पर्यो है त। साधन स्रोतको सही प्रयोग गर्नु पर्यो। साधन र स्रोतको सही प्रयोग भनेको हामीसँग साधन धेरै होलान्, स्रोत धेरै होलान्, मानवीय स्रोत थोरै होला, आर्थिक स्रोत धेरै होला, अथवा आर्थिक स्रोत थोरै होला, मानवीय स्रोत धेरै होला। त्यसको सही प्रयोग गर्न जान्नु पर्यो, कुनलाई कति प्रयोग गर्ने भनेर हामी थाहा हुनु पर्यो हामीलाई। त्यसको लागि कार्यालय व्यवस्थापन चाहिन्छ। त्यसो हेर्नुहोस् त, प्रतिस्पर्धात्मक क्षमता विकास गर्न, व्यवसायको प्रतिस्पर्धा अरू व्यवसायसँग हुन्छ। अहिलेको समय नै यस्तै छ, प्रतिस्पर्धात्मक समय छ। प्रतिस्पर्धात्मक समयमा चाहिँ आफ्नो प्रतिस्पर्धात्मक क्षमताको बढीभन्दा बढी प्रयोग गर्नको लागि, विकास गर्नको लागि कार्यालय व्यवस्थापन हुनु अनिवार्य छ। अर्को हेर्नुहोस्, समन्वय कायम गर्न भनेको छ। समन्वय भनेको कस्तो? समन्वय भनेको साथीहरू धेरैवटा शाखाहरू बीच समन्वय हुन्छ है। समन्वय को कोसँग हुन सक्छ? शाखाहरू बीच है त। शाखाहरू बीच समन्वयहरू बीच समन्वय हुन सक्छ है। Department A, department B, department C है, तिनीहरू बीच समन्वय काम गर्नु पर्यो। किन? एउटा मात्रै शाखाले कार्य गर्यो भने त्यो कार्य के हुन्छ? अधुरो हुन्छ। त्यसैले के गर्नु पर्यो? कार्य पुरा गर्नको लागि, राम्रोसँग कार्यलाई सम्पादन गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ समन्वय आवश्यक पर्दछ। अर्को हेर्नुहोस्, परिवर्तन व्यवस्थापन गर्न। समय परिवर्तनशील छ, हामी पढ्छौँ नि, समय परिवर्तनशील छ, 2-8 हुँदैन। सर पेडागोजी जोडिन्छ भन्नुभयो। ओके साथी, मैले इक्जाम्पल दिएको है, तपाईँले के भन्नुभएको थियो मैले कुरै बुझेन है। 2-8 इक्जाम्पल दिएको 2 र 8 कुरा मात्रै हुन्छ। ल, परिवर्तन व्यवस्था भनेको चाहिँ समय परिवर्तनशील छ, परिवर्तन व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हुन्छ नि। कार्यालयमा रहेका व्यक्तिहरू नयाँ चिज परिवर्तन गर्न चाहँदैनन्, डराउँछन्। किन? मेरो जागिर जाला, मैले त्यो काम गर्न सक्दिनँ होला भन्ने उनीहरूको मनमा हुन्छ। त्यसैले जहिले पनि उनीहरू चाहिँ परिवर्तन विरोधी हुन सक्छन्। उनीहरूलाई त्यसको बारेमा परिवर्तन व्यवस्थापन गर्न सक्नुपर्छ नि। मानव कम्प्युटर ल्याउने हाम्रो चाहना भयो, तर के भयो, त्यो अफिसमा कुनै पनि व्यक्तिलाई कम्प्युटर चलाउन आउँदैन भने उनीहरू के गर्छन्? उनीहरू परिवर्तन चाहँदैनन्। किन? हाम्रो जागिर जाने भयो भन्ने उनीहरू सोच्छन्। त्यसैले गर्दाखेरि के हुँदो रहेछ, अब परिवर्तन उनीहरू व्यवस्थापन गर्न, परिवर्तन उनीहरू चाहँदैनन्, तर कार्यालय व्यवस्थापनले परिवर्तन पनि व्यवस्थापन गर्न सक्नुपर्दछ। यो कुरा है। अर्को हेर्नुहोस्, कार्यालयको दक्षता क्षमता बढाउन, कार्यालयले जति कार्य गर्नुपर्ने हो त्यो दक्षता क्षमता अनुसार कार्य नगरेको हुन सक्छ। उसको दक्षता क्षमता बढाउनको लागि कार्यालय व्यवस्थापन चाहिन्छ भन्नुहोस्। नेक्स्ट, खोज अनुसन्धान गर्नको लागि नयाँ नयाँ वस्तुहरू बजारमा लानुपर्ने हुन्छ, प्रोडक्टहरू लन्च गर्नुपर्ने हुन्छ। नयाँ वस्तुहरू प्रोडक्टहरू लन्च गर्नको लागि अनुसन्धान चाहिन्छ, अध्ययन हुनुपर्दछ, खोजी गर्नुपर्दछ। नयाँ कुराहरूको इनोभेसन भन्छ नि, नवप्रवर्तन भन्छ नेपालीमा, इनोभेसन हुनुपर्दछ है। यसको लागि कार्यालय व्यवस्थापन सही ढङ्गबाट भएको छ भने चाहिँ के हुँदो रहेछ, यो अनुसन्धान गर्न खोज गर्न सजिलो हुन्छ। आन्तरिक बाह्य सम्बन्ध अभिवृद्धि गर्न, आन्तरिक बाह्य सम्बन्ध अहिले पनि कुरा आएको थियो है, त्यो भनेको जनसम्पर्कको कुरा आइसकेको थियो। ल, कार्यालय व्यवस्थापन भयो भने आन्तरिक सम्बन्ध भने के हो, कर्मचारीहरू बीच राम्रो सम्बन्ध, र बाह्य भने के हो भन्दाखेरि बाहिरी पक्षहरू। बाहिरी भने कस्तो कस्तो पक्षहरू मलाई भनिदिनुहोस् त। बाहिरी पक्ष भनेको चाहिँ सेयर होल्डर बाहिरी मान्छौँ हामी, ऋणदाताहरू, सरकार पनि हो, समुदायका व्यक्तिहरू पनि हुन् है। ती व्यक्तिहरूलाई के भन्छौँ हामी? बाह्य पक्षहरू भन्छौँ। बाह्य पक्षहरूको सम्बन्ध, पक्षहरूसँग सम्बन्ध राम्रो बनाउनु पर्ने हुन्छ। अर्को एउटा नेतृत्व प्रदान गर्न भनेको छ नि, नेतृत्व सही हुनुपर्छ। ड्राइभरले जहाँ गाडी लग्यो प्यासेन्जर उतै उतै जाने त हो नि, किन भन्दा प्यासेन्जरसँग कन्ट्रोल, रिमोट कन्ट्रोल त्यो चाहिँ उसँग स्टियरिङ हुँदैन। त्यसैले जसरी गाडीमा ड्राइभरले गाडीलाई जतापट्टि हाँक्ने हो उसँग चाहिँ निर्भर रहन्छ भनेको जस्तै सङ्गठनभित्र नेतृत्व सही भयो भने के हुन्छ, व्यवसाय सफल हुन सक्छ भनेको। व्यवसायलाई कुन बाटोमा हिँडाउने, कतापट्टि लाने भन्ने कुराको डिसिजन डिसाइड कसले गर्दो रहेछ भन्दा नेतृत्वले। नेतृत्व सफल हुनुपर्छ, राम्रो हुनुपर्छ। नेतृत्व सफल बनाउनको लागि, राम्रो बनाउनको लागि कार्यालय व्यवस्थापन हुनुपर्छ साथीहरू। अर्को एउटा नियन्त्रण गर्न भनेको छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि कार्यालयमा मानौ कुनै एउटा व्यक्तिले एक दिनमा 100वटा वस्तु बनाउनु पर्ने भनेको छ, यो स्ट्यान्डर्ड भयो। मानौ उसले मात्रै 90वटा वस्तु बनायो, यो एक्चुअल भयो, यो एक्चुअल भयो। हो, यी दुई बीच के आयो? डेभिएसन आयो साथीहरू, डेभिएसन आयो। अब डेभिएसन आए पछाडि किन कसरी उसले चाहिँ 10वटा वस्तुहरू कम बनायो भनेर खोजी नीति अध्ययन अनुसन्धान गरिन्छ, सूक्ष्म विश्लेषण है, एकदम माइक्रो एनालिसिस गरेर हेरिन्छ। हो, त्यही गर्नु भनेको वास्तवमा नियन्त्रण गर्नु हो। अब यो व्यक्तिलाई 100वटा वस्तु बनाउन सक्ने बनाउनु भनेकै नियन्त्रण गर्नु हो भनेर बुझिन्छ। त्यसको लागि पनि कार्यालय व्यवस्थापन हुनु आवश्यक छ। अर्को हेर्नुहोस् त, अब यसका कार्यहरू एकदम हामीले पढेका अगाडि धेरै पटक, एकदम सजिलाहरू छन्, हेर्नु है, सजिलो छ। कार्यालय व्यवस्थापन कार्यहरू, योजना बनाउने, ल सजिलो, एकदम बेसिक कुरा है। कुनै पनि कार्यालयले पहिलो काम के गर्छ भन्दा प्लानिङ गर्छ। भोलि के गर्ने, ल भन्नुहोस् प्लानिङ भन्ने के हो भन्नुहोस् त मलाई। प्लानिङको अर्थ के हो? भविष्यमा गर्ने कार्यहरूको खाका, ढाँचा, डिजाइन, ड्राफ्ट अहिले नै तयार पार्नु भनेको योजना बनाउनु हो। तपाईँले भोलि बिहानदेखि भोलि साँझ नसुतेसम्म तपाईँ के के कार्य गर्नुहुन्छ आजै लेखेर राख्नुहोस् त। म यो गर्छु, 5 बजे उठ्छु, 6 बजे यो गर्छु, 7 बजे यो गर्छु भनेर लेखेर राख्नु भनेको के हो त? वास्तवमा योजना हो। त्यसैले योजना भनेको के रहेछ? भविष्यमा गर्नुपर्ने कार्यहरूको खाका अहिले नै तयार गर्ने भने के रहेछ त? प्लानिङ रहेछ। के भन्नुभयो? Making path for future, right? Okay Sangeet, धन्यवाद। अर्को हेर्नुहोस् त, यो कुरा बुझिहाल्नुभयो, यो कुरा धेरै अहिले गरेर बस्नु परेन, यस्ता कुराहरू धेरै छन् योजनाका त अब पुरै एउटा पाठै हुन्छ, पढ्नु भएको छ नि होइन, मार्केटिङमा पढ्नु भएको होला, पिएमतिर पढ्नु भएको होला। योजनाको त के हुन्छ? विशेषता हुन्छन्, फाइदा हुन्छन्, महत्त्व हुन्छन् है, प्रक्रिया अथवा योजना बढीभन्दा बढी प्रभावकारी कसरी बनाउन सकिन्छ, धेरै कुराहरू हुन्छन्, त्योपट्टि हामी अहिले जान सकेनौँ। दोस्रो हेर्नु, सङ्गठन गर्ने भने के हो त? हामी के भन्छौँ अङ्ग्रेजीमा चाहिँ अर्गनाइजिङ भन्छौँ है, अर्गनाइजिङ भन्छौँ। अर्गनाइजिङ भने के हो त भन्दा मानिसहरू बीच एक अर्कामा मिलेर कुनै पनि कार्य सम्पादन गर्नु। व्यवसाय भनेको मानिसहरूको समूह हो, त्यहाँ धेरै मानिसहरू बीच सम्बन्ध सहकार्य हुन्छ, मिलेर कार्य गरिन्छ, प्रत्येकको पद प्रतिष्ठा है, के भन्छ यसलाई चाहिँ हामी अधिकार प्रत्यायोजन, बाँडफाँड, तह तबका बनाइएको हुन्छ है। हो, त्यो भनेको के भन्दाखेरि चाहिँ अर्गनाइजिङ भयो। त्यो समतलीय हुन सक्छ, छड्के हुन सक्छ, विभिन्न कार्यात्मक हुन सक्छ, सामान्य हुन सक्छ, मेट्रिक्सवाला हुन सक्छ, हो ती चाहिँ प्रकारपट्टि गए। त्यसैले अर्गनाइजिङ गर्ने कार्य पनि के रहेछ? कार्यालय व्यवस्थापनको कार्यभित्र पर्यो। सङ्गठन गर्नु पनि कार्यालय व्यवस्थापनको कार्य। फेरि सँगै आउँछ यो भने के हो त? निर्देशन दिने, निर्देशन गर्ने। कुनै काम, यो काम गर तिमीले, यो काम नगर, कुनै काम गर्न वा नगर्नको लागि आदेश दिनु भनेकै निर्देशन गर्नु हो। भन्नु होला फेरि तपाईँले मलाई, सर यो कुनै काम गर्न त हो, नगर्न पनि हुन्छ र? एकदमै हुन्छ है। यो काम गर, यो काम चाहिँ नगर भन्न पाइन्छ, भन्नु पनि पर्छ होइन र? यो काम गर, यो काम नगर भन्नु नै के हो त भन्दाखेरि निर्देशन दिनु हो। व्यवसायभित्र सिनियरले के गर्छ अहिले पनि? सिनियरले जुनियरलाई अर्गनाइजिङको फेरि भनिदिनु न सर भन्नुभयो। ओके रुसा, ल सुन्नुहोस् त, अर्गनाइजिङ भने के गर्ने भन्दाखेरि मानिसहरूलाई भने कर्मचारीहरूलाई व्यवस्थित ढङ्गले कार्यमा लगाउनु, जहाँ पद, तह, अधिकार बीच तालमेल हुन्छ। सङ्गठन गर्नु कस्तो? सङ्गठन भनेको चाहिँ मानिसहरूको झुन्ड, मानिसहरूको समूह, ती मानिसहरूलाई कसरी हुन्छ बढीभन्दा बढी इफेक्टिभ, लेबोरियस बनाउनु पर्यो। त्यो कसरी बनाउने त भन्दाखेरि चाहिँ लेबोरियस बनाउनु लागि उनीहरूलाई तह दिनु पर्यो, काम दिनु पर्यो, कर्तव्य दिनु पर्यो, जिम्मेवारी दिनु पर्यो, अधिकार दिनु पर्यो। त्यसको लागि तह हुन्छ। त सिनियर, त मिडियम ठिक बिचको, त जुनियर, त फोरम्यान, त वर्कर, प्रत्येकलाई के गरेको हुन्छ? अफिस म्यानेजमेन्टको फङ्सन सेम हुन्छ हजुर। Okay, yes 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 yes, एउटै हुन्छ अफिस एन्ड अफिस म्यानेजमेन्टको है त। ल चन्द्रमणि हो, यसलाई भन्छौँ हामी अर्गनाइजिङ। अर्को हेर्नुहोस्, कर्मचारी व्यवस्थापनपट्टि गयो हामी। कर्मचारी व्यवस्थापन हेर्नुहोस् त के हो यो? ह्युमन रिसोर्स भन्छ नि हामी अङ्ग्रेजीमा। ह्युमन रिसोर्स भर्खरै कुरा चाहिँ होइन मैले, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको कर्मचारी प्राप्तिदेखि कर्मचारीको सरुवा बढुवा वृद्धि विकास करियर डेभलपमेन्ट सम्मका सम्पूर्ण कार्यहरू कर्मचारी प्राप्त गर्छन्। गर्नु पर्यो, पहिला तालिम दिनु पर्यो, सिकाउनु पर्यो, सरुवा गर्ने, बढुवा गर्ने, उनीहरूको वृद्धि विकास गर्ने सम्मका यी इत्यादि सबै कार्यहरू भनेका कर्मचारी व्यवस्थापनपट्टि गयो। अब आयो वित्त। वित्त भनेको के हो? पैसाको व्यवस्थापन गर्नु पर्यो। कुनै पनि कार्य गर्नु अगाडि के चाहियो? पैसा चाहियो। पैसा बिना त कार्य हुन सक्दैन। तपाईँले योजना बनाउनुहोस्, योजना बनाए पछाडि पहिलो कुरा आउँछ कति पैसा छ हामीसँग, फन्ड कति छ, जति फन्ड छ त्यही अनुसारको योजना बनाइन्छ, त्यही अनुसारको चाहिँ हामी लगानी गर्न सक्छौँ है। त्यसैले वित्तीय व्यवस्थापन पनि मुख्य कुरा हुन्छ। पैसा धेरै छ भने राम्रो ठाउँमा लगानी गर्न सकियो, राम्रा मेसिन किन्न सकियो, राम्रा कर्मचारीहरूलाई हायर गर्न सकियो, प्रोडक्सन राम्रो गर्न सकियो, बिजनेसलाई एक्सपान्ड गर्न सकियो है, ठाउँ ठाउँमा ब्रान्चेसहरू इस्टाब्लिस गर्न सकियो। छैन भने खुम्चिएर बस्नुपर्ने अवस्था हुन्छ। यो कार्य कसले गर्दो रहेछ? कार्यालय व्यवस्थापनले। नियन्त्रण गर्ने कुरा मैले अहिले गरिसकेको छु है भर्खर, यसलाई फेरि के भन्नुपर्छ र? ठिक छ। नर्मल्ली के भनिन्छ भन्दाखेरि एकजना व्यक्तिले आफू मातहतमा 8 जना व्यक्तिलाई नियन्त्रण गर्न सक्छ भन्ने कन्सेप्ट हुन्छ है त। बुझ्नुभयो नि? एकजना व्यक्तिले आफू मातहत 8 जना व्यक्तिलाई कन्ट्रोल गर्न सक्छ भनेको 8 जना व्यक्तिलाई मिलाएर काममा लगाउन सक्छ, उनीहरूबाट बढीभन्दा बढी पर्फर्मेन्स ल्याउन सक्छ है भन्ने चाहिँ कन्सेप्ट छ। ओके, यहाँसम्म गएँ म। अब थोरै टपिक चेन्ज गरेँ साथीहरू, हामी एकदमै कन्टेन्ट आजभोलि कन्टेन्ट पढिरहेका छौँ। हामी क्वेसन एन्सरको पालो भरिभरि पछाडि आउँछ है। पहिला 2-4 दिन चाहिँ कन्टेन्ट पढ्नु पर्यो, कन्टेन्ट नपढिकन अरू पढ्ने कुरै हुँदैन। हामी गयौँ चिठी पढिल हेर्नुहोस्, चिठी, त्यो पनि व्यावसायिक चिठीहरू मात्रै। व्यावसायिक चिठी भनेको के हो? एक लाइन हेर्नुहोस् त ल, पढ्नुहोस् के लेखाएको रहेछ, के भन्नुभयो? अफिस म्यानेजमेन्ट एन्ड फङ्सनमा how to teach. ए यो पछाडि यो साथीहरू पछि आउँछ, यो भन्छ यही त हो नि, यो how to teach भनेकै पेडागोजी हो। पेडागोजी पछि पढ्ने साथी, अहिले होइन नि त है। ल ओके, अब हेर्नुहोस्, हामी मात्रै अहिले कन्टेन्ट पढिरहेका छौँ, यो कुरा बुझ्नुहोस् है। ल उपेन्द्र आचार्य, हामी मात्र अहिले कन्टेन्ट पढिरहेका छौँ, कसरी गर्ने, के गर्ने, शैक्षिक क्रियाकलाप है, क्लासमा गर्ने क्लास एक्टिभिटिज, लेसन प्लान होला, ती कुराहरूको कुरा चाहिँ पछि हुन्छ साथी। टिचिङ मेथड नि सँगै लान मिल्दैन, मिल्दैन, यो त्यो चाहिँ मिल्दैन, अप्ठ्यारो हुन्छ, कन्टेन्टसँगै लान अप्ठ्यारो हुन्छ। किन भन्दा नि सुन्नुहोस् है, भन्नुहुन्छ म किन मसँग आन्सर छैन त, किनभने कुरा के रहेछ भन्दाखेरि चाहिँ यो कन्टेन्ट छुट्टै पाटोपट्टि पर्यो, पेडागोजी चाहिँ मेथोडोलोजी भने फरक कुरा भयो। धेरैको मेथोडोलोजी एउटै हुन्छ, मेथोड एक दिन पढेपछि पुग्छ तपाईँलाई है त। दिनमा एउटा टपिक सक्नु छ सर, पछि कसरी भ्याइन्छ त सर? ओके, यति भ्याउने काम मेरो भयो साथीहरू, चिन्ता नगर्नु न, पढाउने सक्ने काम मेरो है, कसरी सक्ने त प्लानिङ गरिहाल्छु म। 50 नभए 55 जाला, नभए 60 दिन जाला, नभए दिनको 2 घन्टा क्लास लिउँला, त्यो कन्टेन्ट सकेर पेडागोजी सक्ने काम मेरो भयो है। Okay, I am fully responsible. ल ओके, ल हेर्नुहोस्, अब हामी जान्छौँ चिठीपट्टि जाउँ त। व्यावसायिक चिठी हेर्नुहोस् एकपटक, यो कुरा पछि गरौँला। पेडागोजी सबैको एउटै हुन्छ साथीहरू कि, जस्तै ट्रायल ब्यालेन्स पढाउने, व्यावसायिक चिठी पढाउने, थोरै कुराहरू अलि फरक होलान्, त्यहाँभित्र गर्ने क्रियाकलाप उस्तै उस्तै हुन्छ। तपाईँले एउटा सिक्नुभयो भने सबै सिकिन्छ, जानिन्छ, कुरा त्यो हो कि। ल हेर्नुहोस् त, व्यावसायिक चिठीहरू, एउटा व्यावसायिक सङ्गठनले अर्को व्यावसायिक सङ्गठनलाई व्यापारिक प्रयोजनका लागि पठाउने चिठी भने व्यावसायिक चिठी। चिठीहरू नर्मल्ली दुई प्रकारका, नर्मल्ली धेरै अरू पनि हुन्छन्। एउटा घरायसी चिठी, अर्को व्यावसायिक चिठी। घरायसी चिठी, व्यावसायिक चिठी। घरायसी भने कस्तो भन्नुहोस् त? एउटा बाबुले छोरालाई, छोराले छोरीलाई, दाइले दिदीलाई, भाइलाई बहिनीलाई हो, यस्तालाई भनिन्छ घरायसी चिठी। मामा भान्जा चिठी लेख्नु पहिला लेख्थ्यो, अहिले आज पो लेख्नु छोडेर होइन र, व्यक्तिगत। ओके राइट, ल हेर्नुहोस्, अब आयो व्यावसायिक चिठी है। त्यही त हो, व्यक्तिगत भनेको त घरायसी भनिहाल्यो है। व्यावसायिक चिठीहरू एक लाइन हेर्नुहोस् त, बुलेटमा एउटा व्यावसायिक संगठनले, एउटा यहाँ संगठन छ या अर्को संगठन छ, यी दुई बीच कम्युनिकेसन हुन्छ, चिठी गयो चिठी आयो, यो पठाउने के हुन्छ एउटा निश्चित उद्देश्य। बिना उद्देश्य त कसैले पनि चिठी लेख्दैन र, लेख्छ र लेख्दैन भने चिठी पठाउने एउटा उद्देश्य हुन्छ। त्यो चिठी पठाउने उद्देश्य निश्चित हुन्छ। जस्तै कस्तो कस्तो हुन्छ होला पछि हामी हेरौँ, अहिले प्रकारमा आउँछ। चिठी पठाउने उद्देश्य के हो त पछि आउँछ। अफिसले पर्सनलाई अरू पर्सनले अफिसलाई लेख्ने पत्र पनि बिजनेस होइन र हो कि नहुने हो नि। एउटा व्यावसायिक संगठनले नर्मल्ली हामी के हेर्छौँ हेर्नु है, नर्मल्ली अश्विन रावत, नर्मल्ली हामी के हेर्छौँ, एउटा संगठनले अर्को संगठनलाई उद्देश्य के रहेछ हेर्नुहोस् त, व्यापारिक प्रयोजनको लागि। व्यापारिक भने कोटेसन हुन सक्छ, मलाई सामान देऊ भने हुन सक्छ, कुनै सामान बिग्रियो कम्प्लेन हुन सक्छ है। हो, ती उद्देश्यहरू त फरक भइहाल्छन् नि, होइन त। हो, त्यो चाहिँ त्यो चिठीलाई चाहिँ के भन्यो हामीले चाहिँ पठाउने चिठीलाई व्यावसायिक चिठी भनियो। दोस्रो बुलेट हेरौँ त, व्यवसायहरू बीच सम्पर्क गर्नको लागि, सम्पर्क स्थापित गर्नको लागि। अब पहिला पहिला चिठी अनिवार्य थियो, अहिले पो चिठी चाहिएन, यसका विकल्पहरू धेरै आइसकेका छन्, भए पनि चिठी नै पढ्नुपर्ने अवस्था छ। व्यवसायहरू बीच सम्पर्क, कम्पनी ए र कम्पनी बी बीच कसरी कम्युनिकेसन हुन्छ? चिठीको माध्यम, होइन त, हुन्थ्यो। अहिले पो इमेल इन्टरनेट आए, मेसेन्जरहरू आए, अरू कुराहरू आए, होइन, प्रविधि नयाँ नयाँ आयो। ओके, सम्पर्क स्थापित गर्नको लागि व्यावसायिक चिठीहरू पठाइन्छन्। नयाँ ग्राहक सृजना गर्नको लागि तपाईँले चाहिँ नयाँ ग्राहक कसरी बढाउनुहुन्छ त भन्दाखेरि चिठी लेखेर। जस्तै तपाईँले एउटा संस्थाले अर्को संस्थालाई चिठी लेख्नुहुन्छ, एउटा संस्थाले कुनै व्यक्तिलाई चिठी लेख्नुहुन्छ, संस्थाको बारेमा जानकारी दिएर यस्तो छ, यहाँ आऊ, संस्थामा आऊ, जानकारी लिऊ, ग्राहकको मनोभावना बुझिन्छ नि, ए यो ग्राहकले यस्ता वस्तु खोजेको रहेछ है, अब हामीले यस्ता वस्तुको प्रोडक्सन गर्नुपर्छ भन्ने खालको हुन्छ नि। भनेको चाहिँ नयाँ ग्राहकहरू जोड्नु पर्यो, नयाँ ग्राहकहरू सृजना गर्नु पर्यो भने व्यावसायिक चिठीहरू लेखिन्छन्। ठिक छ, यो कुरा हेर्नु है, तिनवटा मात्रै लेखेको मैले, बढी लेखेको छैन। यहाँबाट धेरै कुराहरू प्रश्न भइसकेका छन्। महत्त्व हेर्नुहोस् त, महत्त्वहरू के रहेछन्? सम्पर्क, सम्पर्क, सम्पर्क यस्तो होइन, सम्पर्क सम्बन्ध, सम्पर्क सम्बन्ध। ल के हेर्नुहोस् है, सम्पर्क सम्बन्ध, सम्पर्क सम्बन्ध, सम्पर्क सम्बन्ध भनेको के हो? व्यवसायले अरू व्यक्तिहरू, विभिन्न व्यक्तिहरू बीच के गर्छ? सम्पर्क स्थापित गर्नुपर्ने हुन्छ। जस्तै म एउटा कम्पनीको म्यानेजर भएँ, कम्पनीको सिइओ भएँ, मैले अरू कुनै व्यक्तिहरूसँग सम्पर्क स्थापना गर्नु पर्यो भने चिठी लेख्दछु। यसरी व्यवसायले व्यवसायहरू बीच वा व्यक्तिहरू बीच सम्पर्क स्थापना गर्नको लागि पनि के गर्दो रहेछ? व्यावसायिक चिठीहरू पठाउँदो रहेछ। प्रमाण हेर्नुहोस् त, प्रमाण भनेको के हो? चिठी भनेको भविष्यको लागि प्रमाण पनि हो नि। मैले तपाईँलाई चिठी पठाएको छु, लेखेर पठाएको छु भने, मौखिक होइन लिखित चिठी पठाएको छु भने अब के हुन्छ? त्यो चिठी तपाईँकोमा बस्छ, प्रमाण हुन्छ। भोलि पर्सि पछाडि पनि मैले बिर्सिएँ भने, तपाईँले बिर्सिनु भयो भने कुनै बेला त्यो पाना पल्टाएर हेऱ्यो भने ए फलानुले यो कुनै बेला एउटा चिठी पठाएको रहेछ भन्ने प्रमाण हो। कहिलेकाहीँ अड्डा अदालतमा मुद्दा मामिला पर्यो भने पनि चिठीलाई प्रमाणको रूपमा पेश गर्न सक्ने आधार हुन सक्छ। कहिलेकाहीँ विवाद हुन सक्छ है, विवाद समाधान गर्नको लागि पनि चिठी एउटा आधार हुन सक्छ। अर्को एउटा हेर्नुहोस् त, सुविधायुक्त तथा सस्तो। चिठी पत्र के हो? सस्तो छ, सस्तो, एकदमै सस्तो, थोरै 5 रुपियाँ 10 रुपियाँको हुलाक टिकट टाँसेर पनि पठाउन सक्ने भयो। सुविधायुक्त किन भन्दा पहिला पहिला कुरा गरेको हामीले जमानामा कुरा गर्दाखेरि त जुन बेला चाहिँ चिठीको जमाना थिएन, अझ अगाडि अगाडि कुरा गर्ने हो भने के थियो भन्दाखेरि चाहिँ त्यो परेवाको खुट्टामा चाहिँ पत्रहरू बाँधेर पठाउनु पर्ने अवस्था थियो। त्यो बेलामा व्यावसायिक चिठीहरू जब सुरुवात भए त्यो बेलामा चाहिँ बढी सुविधा प्राप्त गर्न सके, सस्तो पनि हुन गयो। थोरै रुपियाँको सस्तो टिकट टाँसेर पनि चिठीहरू पठाउन सकिन्छ। अहिले पनि सरकारी कार्यालयहरूमा हेर्नु है, अहिले पनि सरकारी कार्यालयहरूमा चिठी पत्र अनिवार्य मानिन्छ। मौखिक कुरा आयो भने उसले रिप्लाई गर्दैन, उसले कुनै पनि एक्सन लिँदैन। लिखित पत्र आए पछाडि मात्रै कुनै पनि संस्थाले एक्सन लिन्छ, किन भन्दा त्यो चाहिँ भविष्यको लागि प्रमाण हो भनेर उसले लेखेर राख्छ है। ठिक छ, ल म यति गएँ, अगाडि बढेँ म चाहिँ। हेर्नुहोस् है, अब हेर्नुहोस् व्यावसायिक चिठीमा हुनुपर्ने गुणहरू के रहेछन्। चिठीमा हुनुपर्ने गुणहरू, व्यावसायिक चिठी कस्तो हुनुपर्छ भनेको यो व्यावसायिक चिठीमा हुनुपर्ने गुणहरू कस्तो हुनु पर्यो? यति मात्र हो सर, यति मात्रै हो, अरू पनि हुनसक्छ, तपाईँ अरू आफै खोज्नुहोस् है राज गुरुङजी, अरू पनि धेरै हुन्छन्। अब लिङ्क फर टुडेज क्लास। अब के हेर्नु है, सरलता, सरलता हुनु पर्यो। सरलता भने कस्तो भन्नुहोस् त मलाई? सरल, स्पष्ट भाषामा बुझिने गरी, यति मात्रै हो। ओके, अफिसले पर्सनलाई र पर्सन के लेख्नु भएको? ओके भयो ल। व्यावसायिक चिठी के हुनुपर्छ? सरल हुनुपर्छ, सबैले स्पष्ट बुझ्ने भाषामा लेख्नुपर्ने हुन्छ। दोहोरो अर्थ लाग्ने गरी पत्र कहिले पनि लेख्नु हुँदैन, यति लेख्ने हो। दोहोरो अर्थ लाग्ने गरी पत्र लेख्नु हुँदैन। दोस्रो के हुनुपर्छ? शुद्ध हुनु पर्यो। शुद्ध, अशुद्ध भयो भने के हुन्छ भन्नुहोस् त मलाई? अशुद्ध भयो भने त्यसको अर्थको अनर्थ लाग्छ है। एउटा अर्थले, एउटा उद्देश्यले चिठी पठाएको हुन सक्छ, त्यसको अर्थ अर्कै लाग्छ। डिको, कमा है, पूर्णविराम, यस्ता कुराहरू साना हेर्दाखेरि हामी के लाग्छ? कुराहरू साना लाग्छ, ती कुराहरू छुट्याउनु हुँदैन, शुद्धसँग लेख्नुपर्ने हुन्छ। स्पष्ट जे भन्न खोजेको हो त्यो कुरा हुनुपर्दछ। र उखान चाहिँ नेपालीमा मोही माग्न जाने ढुङ्ग्रो लुकाउने, सुन्नुभएको छ है? मोही माग्न जाने ढुङ्ग्रो लुकाउने भन्ने गर्नु चाहिँ हुँदैन। एक्ज्याक्ट सिधा बाटो भन्छ नि हामी, बाङ्गो टिङ्गो घुमाई फिराई, कसैको बानी हुन्छ नि, भन्नुपर्ने कुरा एउटा हुन्छ, बिस्तारै घुमाउँदै ब्याकग्राउन्ड बनाउँदै उसले अन्तिममा भन्छ नि, ठिक पनि होला, तर चिठीमा यस्ता कुराहरू राम्रो मानिँदैन। के हुनुपर्छ? स्पष्ट, जे भन्न खोजेको हो त्यही कुरा हुनुपर्दछ। संक्षिप्त भने के हो? छोटो भने है, छोटो। यसको अर्थ के हो? छोटो भनेको चाहिँ लम्बेतान चिठी कसैलाई पनि पढ्न मन लाग्दैन, तपाईँलाई लाग्दैन, हामीलाई लाग्दैन। हामी के गर्छ आजभोलि रिल्सहरू हेर्छौँ नि, 5 सेकेन्ड 10 सेकेन्डको। हाम्रो आजभोलि के मानसिकता भइसक्यो भन्दाखेरि हामी 5-10 सेकेन्ड पनि कुर्न चाहँदैनौँ, अर्को नेक्स्ट स्किप गरिहाल्छौँ, ए सारिहाल्ने सारिहाल्ने सारिहाल्ने। हामी 5 सेकेन्ड पनि पुरै रिल हेर्न हामीसँग अहिले समय छ साथीहरू? छैन है। यस्तो हामी फास्ट भइसक्यौँ कि हामीसँग 10 सेकेन्ड पनि समय छैन। यति छिटो हाम्रो माइन्ड चाहिँ चेन्ज भइरहेको छ। भने पछाडि कुनै पनि व्यक्तिलाई पत्र लामो पढ्न मन लाग्दैन, छोटो हुनुपर्छ। फेरि यसको अर्थ छोटो भन्दैमा के हुनु हुँदैन? पत्रमा जे कुरा लेख्नुपर्ने हो त्यो कुरा छुटाउनु चाहिँ हुँदैन। अब हेर्नुहोस्, पूर्णता भनेको के हो? पूर्ण हुनुपर्छ, कुराहरू नछुटिकन जे कुरा भन्न खोजेको छ त्यो कुरा चाहिँ स्पष्टसँग आउने गरी पत्र पूर्ण हुनुपर्छ। अपूर्ण पत्रले पनि फेरि अर्थको अनर्थ लगाइदिन्छ। विनम्र भनेको के हो? नम्रता, हजुर, हस्, तपाईँ, आदरार्थी शब्दहरू प्रयोग गरेर, राम्रो सम्बोधन प्रयोग गरेर, त्यसको अन्तिम सम्बोधन गरेर नम्रता, नम्र भएर पत्र पठाउनु पर्ने हुन्छ। विनम्र, प्रभावकारिता हुनु पर्यो। हामीले जुन उद्देश्यको लागि चिठी लेखेको हो त्यो उद्देश्य प्राप्त हुने खालको हुनु पर्यो, प्रभावकारी हुनुपर्छ। मौलिकता भने कस्तो भन्नुहोस् त मलाई? मौलिकता भनेको आफ्नै भाषामा हुबहु अर्काको कपी गर्ने, कहीँबाट लाइन बाई लाइन सारिदिने, किताबको लाइन बाई लाइन सारिदिने, कपीको लाइन बाई लाइन सारिदिने, कसैको कोटेसन सारिदिने, त्यस्ता काम गर्नु हुँदैन, मौलिक हुनुपर्छ। व्यावसायिक पत्रको अब हेर्नुहोस् त बनावट भाग अङ्गहरू के के हुन्छन् पत्रमा। के भनेको पत्रका भागहरू भनेको माथि सुरुमा हामी के लेख्छौँ भन्दा मलाई शीर्षक लेख्छौँ है। सुरुमा के हुन्छ? शीर्षक हुन्छ। शीर्षक लेखिन्छ नि, शीर्षक लेखिन्छ।
शीर्षक पछाडि के हुन्छ भन्नुहोस् त? भित्री नाम र ठेगाना चाहियो। भित्री नाम ठेगाना, जस्तै यो शीर्षक भने कम्पनीको नाम हुन सक्छ, भित्री नाम ठेगाना। विषय शीर्षक के विषयले चाहिँ, कुन विषयले, अथवा यो चाहिँ कम्प्लेन लेटर हो कि एप्लिकेसन लेटर हो कि है, अर्डर लेटर हो कि अर्डर लेटरको रिप्लाई पो हो कि, यस्ता कुरा हुन्छन् नि त। त्यो भयो विषय शीर्षक। अब चाहियो अभिवादन दिनुपर्ने हुन्छ है, यसलाई भन्छ हामी स्यालुटेसन चाहियो। पत्रको मुख्य भाग यो चाहिँ जिस्ट कुराहरू है, मुख्य चाहिँ यो हो, जे कुरा लेख्नुपर्ने हो त्यो यहाँ लेख्ने। अब आयो अन्तिम अभिवादन चाहियो, हस्ताक्षर गर्नु पर्यो। जसले चिठी लेखेको हो उसको हस्ताक्षर भयो भने के हुन्छ? आधिकारिक हुन्छ, प्रमाणित हुन्छ। पुनश्च केही कुरा छुटेको छ भने है, छुटेको भनेको यहाँ लेख्नुपर्ने कुराहरू लेख्नुपर्ने थियो, पछाडि याद आयो, अथवा कसैले कहीँ अन्तिममा फोकस गर्नुपर्ने हुन्छ कुनै कुराहरू, त्यो चाहियो भने पुनश्चमा र केही कुराहरू कागजातहरू संलग्न, प्रमाणको रूपमा संलग्न गर्नुपर्ने छ भने त्यो पनि संलग्न गरेर पत्रहरू के के संलग्न भएको छ यसमा लेखिदिने। 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो संलग्न भएको छ, ती कुराहरू लेखेर जानु पर्यो। अब जाउँ त व्यावसायिक पत्रका प्रकारहरू हेर्नुहोस् त। पत्रका प्रकारहरू के के रहेछन् ल हेर्नुहोस्। शोधपत्र, शोधपत्र त्यसको जवाब। शोधपत्र भनेको के हो? सोधपुछ पत्र है साथीहरू। ओके, बोधार्थ र यस यस धन्यवाद उपेन्द्र आचार्यजी। बोधार्थ खामको नमुना त हिजो आज बनाउनु परेन, बोधार्थ चाहिन्छ है, सही कुरा गर्नुभयो, बोधार्थ, धन्यवाद तपाईँलाई। ल हेर्नुहोस् व्यावसायिक पत्रका प्रकारहरू। ल हेर्नुहोस् पत्रका प्रकारहरू के के रहेछन्। व्यावसायिक पत्रका प्रकार, शोधपत्र भनेको सोधपुछ पत्र हो क्या साथीहरू। यो तपाईँले चाहिँ कुनै सङ्गठनबाट, व्यवसायबाट सामान किन्न आँट्नुभयो, स्टेसनरी किन्न आँट्नुभयो भने, मानौ मैले भने स्टेसनरी, त्यो किन्न आँट्नुभयो भने के गर्नुहुन्छ पहिला भन्दा चाहिँ त्यो स्टेसनरीमा कति मूल्यका कुन कुन सामग्रीहरू छन् तपाईँले त्यसलाई चाहिँ के गर्नुहुन्छ, सोध्नुहुन्छ। हो, त्यसरी सोधेर लेखिएको पत्रलाई सोधपुछ पत्र, शोधपत्र भनिन्छ। के गरिन्छ? त्यसको जवाब दिइन्छ नि, जवाफ। मैले सोधेँ भने तपाईँले एन्सर गर्नुहुन्छ, तपाईँले सोध्नुभयो भने मैले एन्सर गर्छु। एन्सर गर्ने भनेकै त्यसको जवाफ अर्को एउटा पत्र हुन्छ। दोस्रो हेर्नुहोस् आदेश पत्र, त्यसको जवाफ। आदेश पत्र भने कस्तो? कुनै सामान अब अर्डर गर्नु पर्यो नि त, सामान पठाउनु होला, पहिला के गर्ने? सोध्ने, ठिक छ होला, उसले चाहिँ एन्सर गरिदियो, मूल्य पनि राम्रो लाग्यो, सामान पनि ठिक छ, टर्म्स एन्ड कन्डिसन पनि ठिक छ भने पछाडि अब के गर्नु पर्यो? आदेश पत्र भनेको यो सामान मलाई अहिलेसम्म पठाउनु होला, यसरी लेखेर चाहिँ के गर्नु पर्यो? आदेश पत्र। फेरि के हुन्छ? त्यसको रिप्लाई भनेको चाहिँ मैले तपाईँले अर्डर गर्नुभएको सामान पठाएको छु भन्नु पर्यो नि त, त्यो भनेको त्यसको जवाफ दिएको। अर्को हेर्नुहोस् सिकायत भनेको कस्तो? कम्प्लेन, के कम्प्लेन भन्छ नि। कम्प्लेन भनेको चाहिँ तपाईँको सामान यस्तो रहेछ, यस्तो भन्नुभएको थियो, टुटपुट भएछ, तपाईँले भनेभन्दा महँगो छ, तपाईँले दर पठाउनु भएको रहेछ, मैले भनेको भन्दा घटी आएछ, बढी आएछ, हो यसलाई भनिन्छ सिकायत पत्र। के गर्नु पर्यो? फेरि यसको रिप्लाई भनेकै समायोजन, ए माफ पाऊ, यस्तो सामान पठाइएछ, बिर्सिएर यस्तो भएछ, नेक्स्ट टाइम यस्तो हुँदैन भनेर फेरि हामी लेख्छौँ नि, यसलाई भनिन्छ समायोजन पत्र। बुझ्नुभयो है? ल ओके। अर्को हेर्नुहोस् सन्दर्भ भनेको कस्तो? सन्दर्भ भनेको चाहिँ तपाईँसँगै कुनै एउटा काम गर्ने व्यक्ति हुनसक्छ होला, कुनै एउटा काम गर्ने व्यक्ति हुन सक्छन् होला, उसको लागि उसले चाहिँ मसँगै काम गरेको हो, सँगै हामी काम गरेको हो, यो मान्छे राम्रो हो, यो मान्छे ठिक छ, सिफारिस भन्छौँ नि हामी, हो त्यस्तो पत्रलाई सन्दर्भ पत्र भनिन्छ। कुनै संस्थाले यो कर्मचारी राम्रो हो, छोड्ने बेलामा यो कर्मचारी राम्रो हो, यो ठिक छ, तपाईँको भविष्यको शुभकामना लेख्छ नि पत्रहरू, हो यो भनेको सन्दर्भ पत्र भयो। अब आयो what is परिपत्र? What is circular? परिपत्र भनेको के हो भन्दाखेरि एउटा सङ्गठन भित्र है, फेरि यो एउटा सङ्गठन भित्र के हुन्छ भन्दाखेरि सूचनाहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा के गरिन्छ? सर्कुलर जारी गरिन्छ। भनेको त्यो सङ्गठन भित्रका सबै कर्मचारीहरूलाई एकै प्रकारको चिठी पत्र पठाइन्छ, जानकारी दिइन्छ, सूचना दिइन्छ, यसलाई के भनियो? परिपत्र। बुझ्नुभयो है? फेरि भन्नुपर्छ, एउटै संगठनभित्रका कर्मचारीलाई सूचना जानकारी दिनको लागि लेखिने पत्र सूचनालाई परिपत्र भनिन्छ। र यो भनेको त के हो? एप्लिकेसन लेटर। बुझ्नुभयो? कहीँ जागिर खानुपर्छ भने, कुनै संस्थामा जागिर खानुपर्छ भने लेखिने चिठी भनेकै के रहेछ? आवेदन पत्र रहेछ है। ओके, ल हेर्नुहोस्, एउटा मसँग लेटर छ, नमुना चिठी सबै हेर्नु है। नमुना चिठी के रहेछ एकपटक हेरिदिनु ल। ABC school Gangubu Kathmandu, ABC communication limited Baneshwar Kathmandu, subject complain letter for the poor internet service. यो रहेछ कम्प्लेन लेटर। ल एक्जाम्पल है।
Пизда скопа.
Йоу, я майнкрафтер долбоёб, я дебил и долбоёб, у меня в крови Майнкрафт, крипер, бойся, я тебя убью нахуй, долбоёб. Я ведь Стивен и пиздец, я снимаю, блять, Майнкрафт, у меня 47 хромосом.
कसले अनम्युट गर्दैछ एउटा?
Соси пизду.
कुन चाहिँले अनम्युट गर्दैछ फेरि? भयो सर।
ओके, ल ल के यहाँ प्राविधिक समस्या साथीहरू एकछिन है। ल भयो, अब रेडी भयो। हेर्नुहोस् त, अब आयो कम्प्लेन लेटर। कस्तो एउटा इक्जाम्पल दिएँ मैले तपाईँलाई, हेर्नुहोस् है, एउटा चाहिँ इक्जाम्पल हो, यो कम्प्लेन लेटरको इक्जाम्पल हो। ओके, ल हेर्नुहोस्, ABC communication limited Baneshwar Kathmandu, subject complain letter for poor internet service. Complain गरेको रहेछ है। हेर्नुहोस् है, dear sir madam, we are the world and regular internet service holder for this company. We are writing this letter to draw your immediate attention on the poor internet service provided you. We are not getting the internet speed that we have subscribed. Right? Since we are the daily internet user, the poor internet speed lacks our efficiency in day-to-day administrative and other works. We have raised the issue of low performance of internet time and again, and yes, this issue in unnoticed. We hereby would kindly request you to solve this problem as soon as possible, or else, harshly speaking, we will have to look for other better alternative. I anticipate your immediate attention and resolution to this problem. Thanking you. ल हेर्नुहोस् त, sincerely, Shashikala Paudel, manager, ABC school. ठिक छ, बुझ्नुभयो है। ल हेर्नुहोस्, यसरी हामीले चाहिँ एउटा चाहिँ भयो इक्जाम्पल दिएँ तपाईँलाई मैले कम्प्लेन लेटरको बारेमा दिएँ। ल ओके, अब हामी तपाईँको केही कुराहरू सुन्छौँ। ल भन्नुहोस् त। First raise your hands and you can speak. So you can write message, direct message, I will reply you. हामी लगभग क्लासको अन्तिममा आएको छौँ आजको लागि। केही छ भनेर भन्नु होला त। ल प्लिज राइट your message. हामीले मात्र आज कन्टेन्ट बेसमा अगाडि बढिरहेका थियौँ, कन्टेन्ट बेसमा है। ठिक छ, केही छ भन्नु पर्ला भन्नुहोस् त। केही सोध्न मन लागेको छ? First raise your hands, लेख्नुहोस् त मेसेज। के सर टिचिङ के भन्नुभएको थियो? यहाँ एउटा थोरै समस्या आइरहेको छ।
टिचिङ मेथड पनि सँगसँगै लैजानु भयो हुने थियो, मेन प्रब्लम त्यहाँ। ओके ठिक छ, त्यो सँगै हामी जान्छौँ। बुझेँ मैले उपेन्द्र आचार्य है। टेन्सन हामी अगाडि बढ्छौँ। अरू मेसेज लेख्नुहोस् त, एक दुईवटा हेरौँ। के लेख्नु भएको हो यो? ठिकै छ, ओके ल है त साथीहरू, हामी आजको लागि यति नै गरौँ। एडमिसन फी 5000 साथी, ल 5000 हो एडमिसन फी। ल ठिक छ, भयो साथीहरू, ल हामी आजको लागि यति गर्छौँ। हामी बाँकी चाहिँ भोलि यसै गरी कन्टिन्यू गर्छौँ है त। हामी भोलि जान्छौँ 1.2। तपाईँहरूले यसो अलिअलि के के पढ्नुपर्ने हो सिलेबस हेरिदिनु होला है त। ओके ल सबैलाई thank you so much, bye bye.